मनमा भएका दुविधा, जिज्ञासा, खुल्दुली, भावना, समस्या पोख्ने थलो। जिग्रीसँग मनका कुरा।
हेलो जिग्री, नमस्कार। तपाईँको आफ्नै रेडियो कार्यक्रम जिग्रीसँग मनका कुरामा स्वागत छ।
र म छु तपाईँकी स्मार्ट र प्यारी साथी समिता। सबिन, आज तिमी अलि सिरियस देखिएको जस्तो लाग्यो।
हो समिता, आजको कथा सुन्नेपछि तिमी पनि सिरियस हुनेछौ। आज हामी एकता भन्ने 17 वर्षकी केटीको कथा सुन्नेछौँ।
17 वर्ष, एकता, के भयो उसलाई?
पर्ख पर्ख, पहिले जिग्रीलाई राम्ररी स्वागत त गरौँ। समिता, तिमीले गर न।
ठिक छ, ठिक छ साथी, तपाईँको आफ्नै प्यारो रेडियो कार्यक्रम जिग्रीसँग मनका कुराको यो भागमा धेरै धेरै स्वागत र नमस्कार छ। र म छु तपाईँकी आफ्नै स्मार्ट साथी समिता।
र स्मार्ट साथी समिताको साथमा म पनि छु, तपाईँको आफ्नै हँसिलो रसिलो अनि चिटिक्क परेको जिग्री सबिन। मेरो तर्फबाट पनि धेरै धेरै स्वागत र नमस्कार छ।
मलाई मेरै बेस्ट फ्रेन्डको गर्लफ्रेन्ड एकदमै मनपर्छ। उसको गर्लफ्रेन्डले पनि मलाई मन पराउँछ कि झैँ लाग्छ, तर भन्न सक्दिनँ। यस्तो अवस्थामा के गर्ने होला?
मलाई महिनावारी भएको बेलामा एकदमै पेट दुख्छ, यस्तो किन भएको होला?
मलाई कोरियन भाषा सिकेर कोरिया जान मन छ, तर कोरियन भाषा सिकेर पास गर्न सकिएन भने आमा बुबाले मार्नुहुन्छ भन्ने डरले जहिले सताइरहन्छ र पढाइमा ध्यानै जाँदैन। यस्तो बेला के गर्ने होला?
त्यसको त चिन्तै नलिनुहोस् न, जिग्री छ नि तपाईँको लागि। तपाईँको हर समस्या मुस्किल घडीमा साथ दिने, तपाईँको कुरा भावना बुझ्ने। त्यही भएर सुन्नुहोस् रेडियो कार्यक्रम जिग्रीसँग मनका कुरा, हरेक हप्ताको शनिबार दिउँसो 3:15 बजेदेखि 4 बजेसम्म र पुनः प्रसारण हप्ताको हरेक बिहिबार राति 8 बजेदेखि 8:45सम्म। जिग्रीसँग मनका कुरा, नेपालकै बेस्ट रेडियो एभरेस्टमा।
साथी, तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम जिग्रीसँग मनका कुरा, जहाँ हामी युवाहरूका मनका कुरा, चिन्ता र समस्याहरूको बारेमा खुलेर कुरा गर्छौँ।
र जिग्री, आज हामीले जुन कथा ल्याएका छौँ त्यो केवल एकताको मात्र होइन, यो हजारौँ नेपाली युवाहरूको कथा हो।
हो, किशोर अवस्थामा अनचाहा गर्भधारण यो हाम्रो समाजको एउटा तितो यथार्थ हो, जसको बारेमा हामी कमै बोल्छौँ।
तर आज बोल्नै पर्छ, किनभने मौन बसेर कुनै समाधान हुँदैन। त्यसैले समिता, सिधै एकताको कथा अब के गर्नेमा जाउँ न।
हो सबिन, जिग्री, तयार हुनुहोस्। यो कथाले तपाईँको मन छुनेछ, सोच्न बाध्य पार्नेछ। सुन्नुहोस् अब के गर्ने।
के भन्नुभएको डाक्टर? म आमा भन्दैछु। 3 महिनाको गर्भ, यो कसरी सम्भव छ? मेरो रिपोर्टमा पक्कै गल्ती भएको हुनुपर्छ।
डाक्टर, कृपया फेरि एकपटक जाँच गरिदिनुहोस् न। एकता त भर्खर 17 वर्षकी भयो, उसको त बिहे पनि भएको छैन।
हेर्नुहोस् रुबी, म तपाईँको अवस्था बुझ्छु। यो सुन्दा धेरै धक्का लाग्छ, तर रिपोर्ट स्पष्ट छ। एकताको महिनावारी 2 महिनादेखि आएको छैन र गर्भ परीक्षणले पनि 3 महिनाको गर्भ देखाउँछ।
दिदी, मेरो भित्र ओ my God, के गर्ने अब?
एकता, यो कसरी भयो? तैँले कहिल्यै मलाई केही भनिनस्। हामीले तँलाई यति माया गर्यौं, विश्वास गर्यौं।
रुबी बहिनी, अहिले एकतालाई तपाईँको साथ चाहिएको छ। रिसाएर दोष लगाएर केही समाधान हुँदैन। एकता, जे भयो भइसक्यो, अब हामीले अगाडि के गर्ने भन्ने सोच्नुपर्छ।
तर डाक्टर, हाम्रो समाज, हाम्रो परिवारको इज्जत, मम्मी ड्याडीले के सोच्लान्, गाउँ समाजका मान्छेहरूले के भन्लान्?
मलाई थाहा छ समाजको डर छ, तर अहिले एकताको स्वास्थ्य र भविष्य सबैभन्दा महत्त्वपूर्ण छ। एकता, तिमी 17 वर्षकी मात्र छेउ। शारीरिक र मानसिक रूपमा तिमी आमा बन्न तयार छैनौ। त्यसैले धेरै विकल्पहरू पनि छन्।
के विकल्प?
सुरक्षित गर्भपतन वा गर्भ राख्ने र त्यसको लागि परिवार र समुदायको सहयोग लिने। तर यो निर्णय तिमी र तिम्रो परिवारले मिलेर गर्नुपर्छ। र रुबी बहिनी, यो बच्चाको बुबा को हो त्यसलाई पनि थाहा हुनुपर्छ, उसको पनि जिम्मेवारी छ।
को हो त्यो केटा? एकता, साँचो साँचो भन, कोसँग लागेर यस्तो भयो?
जीवेश।
जीवेश, तेरो क्लासको त्यो केटा? तर ऊ त राम्रो देखिन्थ्यो। एकता, तिमीहरू कतिदेखि?
दिदी, जीवेशले मलाई साह्रै माया गर्छ।
हामी दुईजना, हामीलाई थाहा थिएन यस्तो हुन्छ भनेर। त्यो बेला I'm so sorry दिदी, मबाट गलत भयो, तर प्लिज जीवेशलाई दोष नदिनु, उसलाई पनि थाहा थिएन।
थाहा थिएन? तिमीहरू दुवै बच्चा हौ, तर जे गरेका छौ त्यसको जिम्मेवारी चाहिँ लिनुपर्छ। जीवेशले पनि यो जिम्मेवारी लिनुपर्छ।
राम्रो कुरा एकता, जीवेशलाई पनि भन्नुपर्छ, ऊ पनि यो निर्णयमा हुनुपर्छ। तिमीहरू दुवैले मिलेर कुरा गर र रुबी बहिनी, तपाईँ एकतासँग जानुहोस्, तर रिसाएर होइन, सहयोग गर्न।
ठिक छ डाक्टर, एकता म तैसँग छु, डराउनु पर्दैन, तर जीवेशलाई भेट्नुपर्छ आज नै।
दिदी धन्यवाद, म अहिले नै जीवेशलाई भेट्न जान्छु, उसले मलाई पक्कै सहयोग गर्छ।
जानु अघि एउटा कुरा बुझ, जुनसुकै निर्णय गर्नु अघि सबैसँग कुरा गर। भोलि बिहान फेरि आउनु, सल्लाह चाहिएमा म सधैँ हुनेछु।
धन्यवाद डाक्टर, हामी भोलि आउँछौँ।
को हो? एकछिन आउँदैछु। एकता, तिमी? अरे वाह, आज त फोन पनि गरेनौ, भित्र आउन।
जीवेश, मलाई तिमीसँग केही कुरा गर्नु छ।
म पनि तिम्रै पर्खाइमा थिएँ। आऊ बस यहाँ। के भो, आज अलि सन्चो नभएको जस्तो लाग्यो। आँखा किन रातो भएको? आऊ, चिसो छ, न्यानो अङ्गालोमा बाँधिदिन्छु मेरी इक्कुलाई। आऊ।
जीवेश, मलाई थाहा छैन कसरी भनौँ, तर म तिमीलाई एउटा गम्भीर कुरा भन्नु छ।
के भयो मायालु, बुबाले केही भन्नुभयो? अरे बोल न, म त छु नि यहाँ।
जीवेश, म गर्भवती छु।
के भन्यौ? यो मजाक हो होइन?
यो हेर, डाक्टरको रिपोर्ट 3 महिनाको गर्भ छ भनेर लेखेको छ।
ओ my God, यो कसरी भयो? प्रेग्नेन्ट? तर हामीले त
के भन्न खोजेको? म मात्रै? के यो म एक्लैले गरेको जस्तो लाग्छ तिमीलाई?
होइन एकता, मैले त्यस्तो भन्न खोजेको होइन नि, तर यो कसरी भयो? हामीले त
कसरी भयो? याद छ तिमीलाई? त्यो दिन मैले भने कन्डम किन्नु भनेर, तर तिमीलाई पसलमा धेरै मान्छे थिए भनेर लाज लाग्यो र मैले पनि इन्कार गरिनँ। हामी दुवैले गल्ती गर्यौँ जीवेश।
तर तिमीले पनि त किन्न सक्थ्यौ नि।
म केटी हुँ जीवेश, मलाई डर लागेको थियो समाजले के भन्ला भनेर, तर तिमीले त भन्नुपर्ने थियो, हामी दुवै जिम्मेवारी हुनुपर्ने थियो।
एकता, मलाई माफ गर, तिमी सही छौ, दोष दुवैको हो। त्यो बेला मैले सोचिनँ कि यस्तो हुन्छ भनेर। म डराएको छु एकता, तर म तिमीलाई साथ दिन्छु।
जीवेश, अब के गर्ने? मेरो परिवारले के भन्लान्? मेरो पढाइ, मेरो भविष्य सबै खतरामा पर्यो र हाम्रो बच्चा?
मलाई थाहा छैन एकता, तर मेरो पनि सबै सपना, मेरो पढाइ, मेरो परिवार। तर तिमीले ठिक भन्यौ, यो हाम्रो जिम्मेवारी हो, हामीले मिलेर सोच्नुपर्छ।
डाक्टरले भनिन् हामीसँग विकल्प छ, गर्भपतन वा बच्चा जन्माउने।
तर तिमी 17 वर्षकी छेउ एकता, तिम्रो स्वास्थ्य, तिम्रो भविष्य, म तिमीलाई जे गर्न मन छ त्यही गर। म तिम्रो साथमा छु, साँच्चै छु।
साँच्चै तिमी छाड्ने छैनौ नि मलाई?
छाड्दिन। हामी दुवैले यो गल्ती गर्यौं र अब दुवैले मिलेर सामना गर्छौं, चाहे जे पनि होस्। तर एकता, हाम्रो आमा बुबालाई पनि भन्नै पर्ने हो, उहाँहरूको सहयोग पनि त चाहिन्छ।
तर उहाँहरू रिसाउनुहुन्छ, मलाई घरबाट निकाल्नुहुन्छ।
सायद सुरुमा रिसाउनुहुन्छ, तर तिम्रो दिदी रुबीले जस्तो साथ दिनुहुन्छ उहाँहरूले पनि दिनुहुन्छ। हामी सँगै जान्छौँ, सँगै भन्छौँ, ठिक छ?
ठिक छ, तर म एक्लै जान्न, तिमी मेरो साथ दिनुपर्छ।
दिन्छु, म बाचा गर्छु।
रुबी दिदीको फोन, अब के भन्नु?
साँचो भन, मलाई पनि कुरा गर्न देऊ।
हेलो दिदी।
एकता, तिमी कहाँ छौ? घर आऊ, अब हामी सबै मिलेर कुरा गर्नुपर्छ।
दिदी, म जीवेशसँग छु।
राम्रो, उसलाई पनि घर ल्याऊ, अब सबै मिलेर कुरा गर्नु पर्यो, डराउनु पर्दैन, म छु तिम्रो साथमा।
धन्यवाद दिदी, हामी अहिले आउँछौँ।
जाम, हामी मिलेर सबैको सामना गर्छौँ।
बस दुवैजना, अब कुरा गर्नु पर्यो।
रुबी दिदी, म माफी चाहन्छु, यो सबै मेरो गल्ती पनि हो, म पूर्ण रूपमा जिम्मेवार छु।
गल्ती दुवैको भयो जीवेश, तर अब पछुतो मानेर केही हुँदैन। तिमीहरू दुवै अझै बच्चै छौ, तर जे गरेका छौ त्यसको जिम्मेवारी लिनुपर्छ।
दिदी, मम्मी ड्याडीलाई के भन्ने? उहाँहरूलाई थाहा भयो भने?
थाहा पाउनुहुन्छ, तर म तिमीलाई एक्लै छोड्दिनँ। र जीवेश, तिमीले पनि आफ्नो आमा बुबालाई भन्नुपर्छ, यो कुरा लुकाएर हुँदैन।
हजुर, म भन्छु, तर रुबी दिदी, एकताले जे निर्णय गर्छिन् म साथ दिन्छु। गर्भपतन होस् या बच्चा जन्माउने, म हर हालतमा उसको साथमा छु।
राम्रो, तर यो निर्णय तिमीहरूले मात्र गर्ने होइन। डाक्टर श्रेष्ठको सल्लाह, हाम्रो परिवारको सहयोग सबै चाहिन्छ। एकता, तिमी के चाहन्छौ?
मलाई थाहा छैन दिदी, म भर्खर 17 वर्षकी मात्र छु। म आमा बन्न तयार छैन। मेरो पढाइ अधुरो छ, भविष्य सबै।
त्यसो भए डाक्टर श्रेष्ठले भने जस्तै सुरक्षित गर्भपतन एउटा विकल्प हो, तर यो तिम्रो निर्णय हो। म र हामी सबै तिम्रो साथमा छौँ।
एकता, म पनि तिम्रो निर्णयलाई सम्मान गर्छु। जे होस् म साथ छु।
म अहिले बच्चा जन्माउन चाहन्न। म पढ्न चाहन्छु, आफ्नो सपना पुरा गर्न चाहन्छु, तर यो निर्णय गर्न अति गाह्रो छ।
यो गाह्रो निर्णय हो, तर तिम्रो स्वास्थ्य र भविष्यको पहिलो प्राथमिकता हो। र जीवेश, भोलि तिमी पनि क्लिनिक आऊ। डाक्टर श्रेष्ठसँग कुरा गर्नुपर्छ सुरक्षित गर्भपतनको बारेमा र त्यसपछि के गर्ने भन्ने बारेमा।
हजुर, म आउँछु। र रुबी दिदी, म एकतासँग बिहे गर्न चाहन्छु, जब हामी दुवै तयार हुन्छौँ, पढाइ पुरा गरेपछि।
त्यो राम्रो कुरा हो, तर अहिले पहिले यो समस्या समाधान गर। र एउटा कुरा दुवैले याद राख, यो जे भयो कन्डमको प्रयोग नगरेर भयो। यो तिमीहरूको जानकारीको कमी र जिम्मेवारीहीनताको परिणाम हो। यदि तिमीहरूले सुरक्षित यौन सम्पर्क गरेका भए आज यो स्थिति आउँदैन थियो।
हजुर।
हजुर,
अब तिमीहरूले सिक्नु पर्यो, कन्डम प्रयोग गर्नु लाजको कुरा होइन, यो जिम्मेवारीको कुरा हो। र यौन सम्पर्क राख्नु अघि सधैँ सुरक्षाको बारेमा सोच्नुपर्छ।
हजुर दिदी, मैले बुझेँ।
मैले पनि बुझेँ। अब यो गल्ती दोहोऱ्याउँदिन।
राम्रो, भोलि बिहानै हामी सबै डाक्टर श्रेष्ठ कहाँ जान्छौँ। र हो, म मम्मी ड्याडीलाई पनि भन्छु, नडराउ न, हामी मिलेर भन्छौँ। उहाँहरू पहिला रिसाउनुहुन्छ, तर पछि बुझ्नुहुन्छ। परिवारले त सधैँ साथ दिन्छ।
धन्यवाद दिदी, तपाईँ नभएको भए म के गर्थेँ होला।
म तिम्रो दिदी हुँ, सधैँ तिम्रो साथमा छु। र जीवेश, तिमी पनि आफ्नो परिवारलाई भन, यो जिम्मेवारी बाँड्नुपर्छ।
हजुर, म आज राति नै भन्छु।
डाक्टर श्रेष्ठको सन्देश, भोलि बिहान 9 बजे अपोइन्टमेन्ट छ, तयार रहनु।
आउनुहोस्, बस्नुहोस् सबै। राम्रो भयो तिमीहरू सबै आयौ, यसले एकतालाई ठूलो साहस दिन्छ।
डाक्टर, मैले सोचे, म अहिले बच्चा जन्माउन चाहन्न। म पढ्न चाहन्छु, आफ्नो भविष्य बनाउन चाहन्छु।
तिम्रो निर्णयलाई म सम्मान गर्छु एकता। यो तिम्रो शरीर र तिम्रो भविष्य हो। नेपालमा सुरक्षित गर्भपतन कानुनी छ, विशेष गरी तिम्रो जस्तो किशोरीहरूको लागि। हामीसँग सुरक्षित प्रक्रिया पनि छ।
डाक्टर, एकतालाई कुनै खतरा त हुँदैन?
3 महिनाको गर्भमा गरिने सुरक्षित गर्भपतनमा खतरा धेरै कम हुन्छ। हामी मेडिकल अबर्सन प्रयोग गर्छौं, जुन धेरै सुरक्षित पनि छ। एकताको स्वास्थ्य हाम्रो पहिलो प्राथमिकता हो।
र त्यसपछि, मतलब प्रक्रियापछि के ध्यान दिनुपर्छ?
प्रक्रियापछि एकतालाई आराम चाहिन्छ केही दिन, त्यसपछि सामान्य जीवनमा फर्कन सक्छिन्। तर सबैभन्दा महत्त्वपूर्ण कुरा, भविष्यमा यस्तो नदोहोरियोस् भनेर तिमीहरूले सिक्नुपर्छ। यौन शिक्षा र गर्भनिरोधको बारेमा जानकारी अत्यन्त आवश्यक पनि छ।
हजुर।
एकता, जीवेश, तिमीहरू दुवै सुन, कन्डम प्रयोग गर्नु कुनै लाजको कुरा होइन। यो तिमीहरूको स्वास्थ्य र भविष्यको सुरक्षा हो। कन्डमले अन्चाहे गर्भ र यौन रोग दुवैबाट बचाउँछ। यो हेर त, यहाँ निशुल्क कन्डम र गर्भनिरोधक सेवा पाइने ठाउँहरूको सूची पनि छ। कुनै पनि युवाहरूले किन्न सक्छन्।
धन्यवाद डाक्टर, म अब यो जिम्मेवारी लिन्छु।
राम्रो। र एउटा कुरा, केटाले मात्र होइन, केटीले पनि कन्डम किन्न सक्छ। यो दुवैको जिम्मेवारी हो। एकता, तिम्रो स्वास्थ्य तिम्रो हातमा छ। आफ्नो शरीरको बारेमा जान्नु, निर्णय गर्नु तिम्रो अधिकार हो।
हजुर डाक्टर, मैले बुझेँ। अब म यो गल्ती दोहोऱ्याउँदिन।
डाक्टर, हाम्रो आमा बुवालाई पनि भनिसक्यौँ। सुरुमा उहाँहरू धेरै दुखी हुनुभयो, तर अहिले उहाँहरू एकताको साथमा हुनुहुन्छ, पूर्ण सहयोग गर्नुहुनेछ।
यो धेरै राम्रो खबर हो। परिवारको सहयोग सबैभन्दा महत्त्वपूर्ण हुन्छ। एकता, प्रक्रिया भोलि गर्न सक्छौ। आज घरमा गएर आराम गर। मानसिक रूपमा पनि तयार रहनु। कुनै प्रश्न छ?
डाक्टर, प्रक्रियापछि म फेरि सामान्य जीवन जिउन सक्छु? मेरो पढाइ?
अवश्य, तिमी आफ्नो सपना पूरा गर्न सक्छौ। यो प्रक्रियाले तिम्रो भविष्यमा कुनै असर पार्दैन। तर एउटा कुरा याद राख, यो अनुभवबाट सिक। अब जिम्मेवार बन, आफ्नो शरीर र स्वास्थ्यको ख्याल गर।
एकता, म तिम्रो साथमा छु जहिले पनि, र हामी दुवै मिलेर अगाडि बढ्छौँ सही तरिकाले।
धन्यवाद जीवेश, धन्यवाद दिदी, धन्यवाद डाक्टर। तपाईँहरू सबैको सहयोग नभएको भए म।
तिमी एक्लै होइनौ कहिल्यै पनि। यो जीवनको एउटा पाठ हो, यसबाट सिकेर अगाडि बढ।
र एउटा सन्देश सबै युवाहरूलाई, यौन सम्बन्ध राख्नु अघि सोच, तयार छौ कि छैनौ, जिम्मेवारी लिन सक्छौ कि सक्दैनौ। यदि राख्छौ भने सधैँ सुरक्षित तरिका अपनाऊ, कन्डम प्रयोग गर, गर्भनिरोधक बारे जानकारी ल्याऊ र आफ्नो साथीसँग खुलेर कुरा गर। यो लाजको होइन, यो जिम्मेवारीको कुरा हो। र यदि कुनै समस्या भयो भने परिवार र स्वास्थ्य कर्मीसँग कुरा गर, मद्दत सधैँ उपलब्ध छ।
धन्यवाद
धन्यवाद
धन्यवाद डाक्टर।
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 ल, गर्भपतनको लागि पर्सि बिहान 9 बजे आउनु है।
हस् डाक्टर साहब।
हस् डाक्टर साहब।
वाह, एकताको कथा सुनेर मेरो त आँखा नै रसाइहाल्यो सबिन।
मलाई पनि समिता, तर साँच्चै नै सोच न, 17 वर्षमा आमा बन्ने डर, पढाइ अधुरो, परिवारको डर, समाजको त्रास, कस्तो भयो होला एकतालाई?
र जिग्री, यो केवल एकताको मात्र कथा होइन। हाम्रै वरिपरि, हाम्रै टोलमा, हाम्रै विद्यालयमा कति केटीहरू यस्तो समस्यामा छन् होलान्।
ठ्याक्कै। तर यो किन हुन्छ समिता? किनभने हामी यौन शिक्षाको बारेमा खुलेर बोल्न डराउँछौँ, कन्डम भन्न पनि लाज मान्छौँ, गर्भनिरोधक भन्दा मुख छोपिन्छ।
तर जिग्री सुन्नुहोस्, लाज लाग्नु हुँदैन। लाज लाग्ने त अन्चाहा गर्भ हो, यौन रोग हो, भविष्य बर्बाद हुनु हो। कन्डम प्रयोग गर्नु त जिम्मेवारी हो।
एकदमै सही भन्यो। र याद राख्नु जिग्री, कन्डम केटा र केटी दुवैले किन्न सक्छन्। यो कुनै एकतर्फी जिम्मेवारी होइन, यो दुवैको साझा जिम्मेवारी हो।
र एकताको कथामा एउटा राम्रो कुरा के थियो भने उसकी दिदी रुबीले साथ दिइन्, परिवारले सहयोग गर्यो, डाक्टर श्रेष्ठले पनि मार्गदर्शन गरिन्।
हो, र यही हाम्रो सन्देश। यदि तपाईँ वा तपाईँको साथीलाई यस्तो समस्या भइहाल्यो भने नडराउनुहोस्, परिवार, साथी र स्वास्थ्य कर्मीसँग खुलेर कुरा गर्नुहोस्।
र सबैभन्दा महत्त्वपूर्ण कुरा, नेपालमा सुरक्षित गर्भपतन कानुनी छ। सरकारी अस्पताल र स्वास्थ्य केन्द्रमा निशुल्क सेवा उपलब्ध छ।
वाह, यस्तै सकारात्मक सोच भएर त हो नि समिता जिग्री, मैले तिमीलाई मन पराएको, खोइ कुरा बुझेको।
अब यस्तो सिरियस कुरा भइरहँदा फेरि माया प्रेमको कुरा गर्यो भने नि सबिन, एक मुर्की हानिदिन्छु, बुझ्यौ?
ल ल, अनि जिग्री, आजको कथामा जस्तै तपाईँले पनि एकता र जीवेशले जस्तो चाहिँ गल्ती नगर्नु है, जुन गल्ती उनीहरूले गरेका थिए।
किनकि कन्डम प्रयोग गर्नु लाजको कुरा होइन, यो जिम्मेवारीको कुरा हो। र यौन सम्पर्क राख्नु अघि सधैँ सुरक्षाको बारेमा सोच्नुपर्छ। र कन्डम भन्ने कुरा चाहे केटा होस् या केटी, दुवैले लाज नमानिकन किन्न सक्नुपर्छ। यो कुनै लाजको कुरा होइन, यो हाम्रो स्वास्थ्य र अधिकारको कुरा हो, जसले अन्चाहा गर्भ र यौन रोग दुवैबाट बचाउँछ, होइन सबिन?
हो नि समिता। र अब केही तथ्यहरू हेरौँ जिग्री। समिता, तिमीलाई थाहा छ नेपालमा हरेक 7 जना किशोरीमा एकजना कुनै न कुनै समय गर्भवती हुन्छन्।
के 7मा 1? यो त धेरै भयो सबिन।
हो जिग्री, नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 को प्रतिवेदनले देखाएको तथ्याङ्क सुन्दा हामी सबैले सोच्नुपर्ने बेला आएको छ।
हो नि, 15 देखि 19 वर्ष उमेरका 14% किशोरीहरू कुनै न कुनै समस्यामा गर्भवती हुने गरेका छन्। अर्थात् हरेक 7 जना किशोरी मध्ये एकजना यो समस्याबाट गुज्रिरहेका छन्।
र प्रदेशगत रूपमा हेर्ने हो भने समिता, कर्णाली प्रदेशमा यो दर सबैभन्दा बढी 21% र मध्य प्रदेशमा 20% रहेको छ।
र अझ डरलाग्दो कुरा के हो भने नि सबिन, शिक्षाको अभावमा किशोर गर्भधारणको जोखिम झन बढ्छ। विद्यालय जान नपाएका वा अशिक्षित किशोरीहरूमा गर्भधारणको दर 33% छ।
तर माध्यमिक शिक्षा पुरा गरेकाहरूमा यो केवल 7%मा झर्छ। के बुझ्नुभयो जिग्री? शिक्षाले जीवन बदल्छ।
त्यसैले जिग्री, स्कुल कलेज नछाड्नुहोस्, पढ्नुहोस्, सिक्नुहोस्, आफ्नो भविष्य बनाउनुहोस्। शिक्षा नै सबैभन्दा ठुलो हतियार हो।
ठिक छ समिता, अब यी सबै कुराहरूको बारेमा विशेषज्ञको राय पनि सुनौँ। आज हामीसँग छन्
2008देखि वुमन एन्ड रिप्रोडक्टिभ हेल्थमा काम गर्दै र अहिले चाहिँ Shraddha Institute of Health Science भक्तपुरमा एसिस्टेन्ट लेक्चररको रूपमा काम गर्दै हुनुहुने मेनुका भासीमासँग पनि कुराकानी गरेका थिए। उहाँकै कुराकानी सुनौँ न है।
नेपाल जस्तो परम्परागत समाजमा चाहिँ यौन स्वास्थ्य शिक्षा अझै पनि लाज अथवा ट्याबुकै रूपमा चाहिँ मानिन्छ, जसले गर्दाखेरि चाहिँ किशोर किशोरीहरू चाहिँ स्वास्थ्य संस्थासम्म पुग्नै सक्दैनन्। उनीहरूलाई पुग्नलाई लाजले रोकिरहेको हुन्छ अथवा अन्यलमा परिरहेको हुन्छ अनि अप्ठ्यारो भइरहेको हुन्छ कोसँग कुरा गरौँ, जसले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ प्रपर रूपमा चाहिँ सेक्स एजुकेसनको कुराहरू चाहिँ पाइरहेको हुँदैन। साथै चाहिँ गर्भ निरोधक प्रविधिहरूको बारेमा पनि थाहा हुँदैन, जसले गर्दाखेरि चाहिँ उनीहरू अनसेफ सेक्सतिर चाहिँ लाग्ने, जसले गर्दाखेरि गर्भधारण भइदिने, त्यसै गरेर चाहिँ सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन्सहरू हुने र HIV जस्तो डरलाग्दो सङ्क्रमणबाट पनि उनीहरू चाहिँ ग्रस्त हुन सक्छन्। शारीरिक अथवा मानसिक रूपमा पनि उनीहरू चाहिँ एकदमै जोखिममा चाहिँ पर्न जान्छन्। 16-17 वर्षको उमेरमा गर्भवती भएमा स्वास्थ्यको हिसाबले त्यो एकदमै जोखिमपूर्ण र चुनौतीपूर्ण चाहिँ हुन सक्छ। किशोरीको शरीर चाहिँ परिपक्व भइसकेको हुँदैन, जसले गर्दाखेरि चाहिँ किशोरीको शरीरमा चाहिँ रक्त अल्पता हुने, त्यसै गरेर चाहिँ उच्च रक्तचाप हुन सक्छ, जसलाई चाहिँ प्री इक्ल्याम्सिया पनि भन्छौँ। आमा र बच्चाको ज्यान चाहिँ जोखिममा पनि पर्न सक्छ। साथै यस्तो आमाबाट जन्मिएको बच्चाहरू चाहिँ कम तौलको जन्मिने र समय नपुग्दै बच्चाहरू जन्मिदिने, कसै कसैको बच्चा जन्माउन नसकेर चाहिँ सिजरियन सेक्सन भनेर पनि गर्नु, अपरेसन गरेर पनि बच्चा जन्माउन चाहिँ पर्ने हुन सक्छ। 16-17 वर्षको उमेरमा गर्भवती भएमा स्वास्थ्यमा समस्या त छँदैछ, साथसाथै चाहिँ मानसिक तनाव पनि धेरै नै वृद्धि हुने गर्दछ। जस्तै विवाह अगाडि नै गर्भवती भइदिने, त्यसै गरेर चाहिँ सानै उमेरमा गर्भवती हुनाले चाहिँ समाजमा र आफ्नै घर परिवारले पनि उसलाई चाहिँ तिरस्कृत गर्ने हुन्छ, जसले गर्दाखेरि उनीहरूलाई चाहिँ एन्जाइटी हुने, डिप्रेसन हुने, गिल्टी फिलिङ हुने, आत्मग्लानि हुने त्यस्तो चाहिँ हुन सक्छ। यो मानसिक तनाव चाहिँ क्रोनिक रूपमा गयो भने चाहिँ पछि चाहिँ अझै लामो समयसम्म चाहिँ मानसिक रोगको शिकार हुने गर्दछन् र साथसाथै चाहिँ कहिलेकाहीँ चाहिँ आत्महत्या गर्नेसम्म चाहिँ पुग्न सक्छन्। त्यति मात्र नभएर चाहिँ स्कुल अथवा कलेजहरू चाहिँ छोड्नुपर्ने हुनसक्छ, जसले गर्दाखेरि चाहिँ उसले चाहिँ भविष्यको आफ्नो शैक्षिक र आर्थिक अवसरहरू चाहिँ गुमाउने पनि गर्दछन्। नेपालको कानुनले महिलाको प्रजनन स्वास्थ्यलाई चाहिँ मौलिक अधिकारको रूपमा चाहिँ अपनाएको छ। यसमा चाहिँ 12 हप्तासम्मको गर्भ, जसमा चाहिँ महिलाको मन्जुरीले चाहिँ सूचीकृत स्वास्थ्य संस्थामा र सूचीकृत स्वास्थ्यकर्मीको हातबाट चाहिँ गर्भपतन गराउन चाहिँ सकिन्छ। त्यसै गरेर बलात्कार र हाड नाता करनीबाट यदि गर्भ रहन गएमा महिलाको मन्जुरीले 28 हप्तासम्म चाहिँ गर्भपतन गराउन चाहिँ सकिन्छ। त्यसै गरेर यदि गर्भपतन नगराउँदा महिलाको मानसिक स्वास्थ्यमा र शारीरिक स्वास्थ्यमा चाहिँ गम्भीर असर पर्ने देखिएमा र गर्भमा रहेको भ्रूणमा चाहिँ गम्भीर समस्या छ भने इजाजत प्राप्त चिकित्सकको सल्लाहमा चाहिँ 28 हप्तासम्म चाहिँ गर्भपतन गराउन चाहिँ सकिन्छ। धेरैजसो किशोर किशोरीहरू चाहिँ लाजको कारणले, अप्ठ्यारोको कारणले डाक्टरको सल्लाह बिना नै के गर्छन् भन्दाखेरि औषधि पसलमा गएर चाहिँ असुरक्षित औषधि चाहिँ किनेर खान्छन्, जसले गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ इन्कम्प्लिट एबोर्सन हुने, तल्लो पेट धेरै दुख्ने, ज्वरो आउने, रगत धेरै खेर जाने, गर्भाशयमा चोटपटकहरू लाग्ने, सङ्क्रमणहरू हुने, पछि गएर चाहिँ बाँझोपन हुन सक्ने र मृत्युसम्म चाहिँ हुन सक्दछन्। सेवा लिन आउँदाखेरि चाहिँ आफ्नो अभिभावक अथवा लोकल गार्जियनको चाहिँ आवश्यकता अथवा मन्जुरी चाहिँ आवश्यक चाहिँ पर्दछ। 18 वर्ष मुनिका व्यक्तिहरूले आफ्नो सहमति दिन कानुनी रूपले चाहिँ सक्षम चाहिँ मानिँदैन। विशेष गरेर गर्भपतन सेवामा चाहिँ आफ्नो अभिभावक अथवा लोकल गार्जियन नै आवश्यकता चाहिँ पर्दछ। कन्डम एकमात्र चाहिँ सुरक्षित विधि हो, जसले चाहिँ गर्भको साथसाथै चाहिँ यौन सङ्क्रमणबाट पनि बच्न चाहिँ सकिन्छ। त्यही भएर चाहिँ यसको प्रयोग गर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। प्रयोग गर्नु अगाडि चाहिँ अब प्वाल परेको छ कि छैन, टुटेको च्यातेको छ कि छैन हेर्नु पर्यो। साथसाथै चाहिँ एक्सपायरी डेट पनि राम्रोसँग चाहिँ हेरेर चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरेर अर्को रहेको छ इसिपी, हैन त। इसिपीको कुरा चाहिँ नामै इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स हैन, भनेको कहिलेकाहीँ चाहिँ युज गर्न मिल्ने, जहिले जहिले चाहिँ युज गर्न नमिल्ने। जतिखेर चाहिँ असुरक्षित यौन सम्पर्क चाहिँ भयो भने चाहिँ हामीले त्यसको 72 घन्टाभित्र चाहिँ हामीले चाहिँ यो मार्केटमा चाहिँ हामीले इसिपी भनेर धेरै नामबाट चाहिँ पाउन सकिन्छ, इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स भनेर। त्यो खाँदाखेरि चाहिँ गर्भ चाहिँ रहँदैन। अब 72 घन्टा भनिए तापनि जति चाँडो चाहिँ हामीले चाहिँ लियो नि त्यसको प्रभावकारिता चाहिँ अझै धेरै चाहिँ बढ्छ। यो प्रयोग गरिसकेपछि चाहिँ अब अघि नै भनिहालेँ, इमर्जेन्सी हो, कहिलेकाहीँ प्रयोग गर्न मिल्छ, सधैँ प्रयोग गर्न चाहिँ मिल्दैन। तैपनि यसले चाहिँ प्रयोग गरिसकेपछि जुन अर्को महिनावारी हुन्छ नि त्यसकोमा चाहिँ धेरै ब्लिडिङहरू कहिलेकाहीँ गर्नु हुन सक्छ, हैन। अनि कहिलेकाहीँ चाहिँ एक दुई थोपा ब्लड पनि देखिन सक्छ, कसैले चाहिँ रिङ्गटा लाग्ने हुनसक्छ, कसैलाई चाहिँ ज्वरो आउने हुनसक्छ, त्यस्तो चाहिँ हुनसक्छ नै। कसैकोलाई चाहिँ महिनावारी चाहिँ अलिक ढिला पनि हुन सक्छ र धेरै महिनावारी हुँदा चाहिँ दुखाइ पनि चाहिँ हुन सक्छ। सेवाग्राहीले निशुल्क र कम खर्चमा चाहिँ सेवाहरू चाहिँ लिन चाहिँ पाइन्छ। जुन अस्पतालमा चाहिँ एडोलसेन्स फ्रेन्डली क्लिनिक अथवा किशोर मैत्री यौन स्वास्थ्य सम्बन्धीको सेवाहरू चाहिँ उपलब्ध छ, त्यस्तो ठाउँमा गएर चाहिँ हामीले यो सेवा लिन सकिन्छ। साथसाथै चाहिँ यसलाई चाहिँ सरकारले हातेमालो गरेर विभिन्न सङ्घ संस्थाहरूले, प्राइभेटले, एनजिओ आइएनजिओले पनि यसमा चाहिँ हात हालेको छ र त्यस्तो ठाउँमा गएर चाहिँ यो सेवा चाहिँ लिन चाहिँ सकिन्छ।
यति महत्त्वपूर्ण राम्रो जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद। जिग्री, आजको कार्यक्रमबाट के के सिक्यौ? समिता, तिमी संक्षेपमा भन न।
ठिक छ। पहिलो, कन्डम प्रयोग गर्नु लाजको होइन, जिम्मेवारीको कुरा हो। दोस्रो, केटा र केटी दुवैले कन्डम किन्न सक्नुपर्छ। तेस्रो, आफ्नो शरीर आफ्नो अधिकार। चौथो, यदि समस्या भयो भने स्वास्थ्य कर्मीसँग सम्पर्क गर्नुहोस्।
पाँचौं, सुरक्षित गर्भपतन नेपालमा कानुनी छ र निशुल्क उपलब्ध छ। छैटौं, तपाईँ एक्लो होइन, मद्दत सधैँ उपलब्ध छ।
र जिग्री, यी सेवाहरू कहाँ पाउने भन्ने जानकारी पनि लिनुहोस्।
हो, पहिलो हो म्यारी स्टोप्स नेपालको हटलाइन नम्बर 1143मा फोन गर्नुहोस्। यो यौन तथा प्रजनन स्वास्थ्यको निशुल्क सेवा हो।
यसका साथै मेरी साथी हटलाइन 1600011975 6मा पनि सम्पर्क गर्न सक्नुहुन्छ। जिग्री, आजको कुराकानी तपाईलाई कस्तो लाग्यो?
पक्कै पनि राम्रो लाग्यो होला भन्दै आजको कार्यक्रममा उठान गरेका विषय तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यसै लेखेर वा फोन गरेर हामीलाई पठाउन सक्नुहुन्छ है जिग्री, होइन त समिता जिग्री?
हो नि सबिन, जसका लागि हाम्रो फेसबुक पेज रहेको छ www.facebook.com/जिग्रीसँग मनका कुरा र हाम्रो पेजलाई लाइक गरेर आफ्ना कुरा, प्रतिक्रिया वा सल्लाह सुझाव पनि लेखेर पठाउन सक्नुहुन्छ है।
सँगसँगै हाम्रो स्टुडियोको फोन नम्बर 038 597 112 र 038 597 113मा कल गर्न सक्नुहुन्छ भने अर्को फोन नम्बर 038 597 111मा पनि कल गर्न सक्नुहुन्छ है।
सही हो। र जिग्री, जाँदा जाँदै अब तपाईँ हामीलाई देशका विभिन्न रेडियोहरूबाट पनि सुन्न सक्नुहुन्छ। दार्चुलाको रेडियो सारथी 90.7 मेगाहर्ज, दार्चुला रेडियो दार्चुला 90 मेगाहर्ज, रेडियो निङ्लासैनी 94 मेगाहर्ज बैतडी, जय पृथ्वी एफएम 96.3 मेगाहर्ज, सेती सामुदायिक एफएम 93.6 मेगाहर्ज बझाङ, रेडियो तहलका 90.7 र 91.9 मेगाहर्ज सल्यान, इच्छा कामना एफएम 102.4 megahertz Chitwan, radio Dhorpatan 104.1 megahertz Baglung, radio Darshan 91.5 megahertz Sarlahi, Dhukdhuki FM 95.2 megahertz Sarlahi, radio Jajarkot FM 105.6 megahertz Jajarkot, radio Taplejung 94 megahertz Taplejung, Nilkanth FM 98.5 megahertz Dhading. हामी सँगै रहनु भएकोमा धन्यवाद। ल त जिग्री, तपाईँकै प्यारो रेडियो कार्यक्रम जिग्रीसँग मनका कुराको यो भाग तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै लेखेर पठाउनुहोला भन्दै अब आजलाई जिग्रीसँग छुट्यौँ होला है सबिन।
ओके समिता जिग्री, समय सकिने लागेको रहेछ, त्यही भएर बिङ रेस्पोन्सिबल बिदा त माग्नै पर्यो नि, होइन र?
यस, हो नि सबिन।
ल त्यसो भए यो चिसो चिसो मौसममा छिट्टै बिदा मागेर तातो तातो कफी खान जानुपर्छ, हुन्न समिता?
हुन्छ, कफी भनेपछि त म कहाँ नै भन्छु र भन्दै अर्को हप्ता पक्कै भेट्न आउला भन्दै कार्यक्रम जिग्रीसँग मनका कुराको यो भागबाट म तपाईँको आफ्नै प्यारी अनि स्मार्ट साथी समिता
र म तपाईँको आफ्नै हसिलो रसिलो अनि चिटिक्क परेको जिग्री सबिन पनि बिदा हुन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँला।
नमस्ते, बाई बाई, फेरि भेटौला।
जिग्रीसँग मनका कुरा।